साथीहरू दुईटा माछा एउटा जालमा, फर्स्ट जालमा साथीहरू मैले पारेँ दुईटा माछा है त। ल देख्न सक्नुहुन्छ है। भरे अन्तिममा अब चाहिँ त्यो खानेहरू सर्ट चुट काटौँ न फर्स्ट अफ अल। ल फाइनली माछा चाहिँ केलाइसक्यो। लास्ट बिराम भएर तनाव छ साथीहरू। मैले किन बेरेको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ गलबन्दी। हेलो एभ्रीवान, गुड मर्निङ है त। आज चाहिँ हामी धेरै समय पछाडि भाडीमा चाहिँ भिलेज बोय सुनिल ब्रदर र बुहारीसँग म रहेको छु। अनि हिजो चाहिँ फिसिङको लागि जाल बिछ्याइएको छ, हेरौँ अब एकछिनपछि जानुपर्ने हुन्छ माछा हेर्नलाई। अनि यहाँनिर चाहिँ साथीहरू बिहानीको सुरुवात सँगसँगै काँक्रो देखायो है त। यो काँक्रो चाहिँ यत्रो भएको छ। यहाँ मासतिर चाहिँ अलिक ठुलो थियो, त्यो चाहिँ कुन चाहिँले खाइदिएछ क्या अस्ति हामी नहुँदा। अनि अहिले चाहिँ यो सानोबाट फेरि यत्रो भएको छ, यो पछि खानुपर्ने हुन्छ, एकदम दामी हुनेवाला छ। एकजना दाइले कमेन्ट गर्नुभएको थियो यो अलैँची बगान एरिया चाहिँ कसको हो भनेर। यो सब हाम्रै हो। यहाँ उता उतादेखि यो तलपट्टि पनि अलैँची बगान छ। अनि यो परतिरको भाड्डी है, भाड्डीको लुक्स चाहिँ पुरा चेन्ज भएको छ। यो चाहिँ अस्ति बुवाहरूसँग हामीले छाएको हो। अब बुवा हुँदाखेरि हामी भिडियो भ्लग बनाउँदिनौँ, अनि यो छाएको चाहिँ अब बुवासँगै छाएको हो नि त, त्यो भएर हामीले बनाइनौँ। अनि काँक्रोको बोट यहाँनिर यस्तो दामी छ है, यसपालि देखिहाल्नुभयो। ल यहाँनिर हाम्रो ब्रदर, ल हाम्रो यहाँनिर बुहारी चाहिँ बिरामी छिन्, गाह्रो छ नि रुगामार्गीले। ल यहाँनिर सुत्दैछिन्। अनि यहाँनिर ब्रदरले फेरिबाट खाना है। अनि दाइले कमेन्ट गर्नुभएको थियो कि यो रातो चामल चाहिँ के हो, कलर ला हो कि के हो कसो हो भन्दै हुनुहुन्थ्यो, के हो भन्दै त ल यसको रहस्य।
यो त रातो चामल नै हुन्छ क्या, यो हाम्रो अलि लेक साइडतिर हुन्छ। खास चाहिँ यो भुटान चाइनामा मात्रै खेती गरिन्छ भनेर भन्दो रहेछन् चिन्ने मान्छेहरूले, तर पनि हाम्रो गाउँतिर पनि खेती गरिन्छ। अनि यो रातो चामल नै हो, जसको नाम चाहिँ ताकमारु चामल भन्छौँ। अनि यहाँतिरको अलि टाढा टाढा कता हङकङतिर पनि लानुहुन्छ अरे, त्यहाँ चाहिँ 1000 रुपियाँ केजी हुन्छ अरे, एक केजीको 1000 रुपियाँ पर्छ अरे। तर नचिन्नेलाई त छ्या के हो भन्ने खालको हुन्छ क्या, यो एकदम लोकल चामल हो। तर
त्यहाँनिर हामीले खाजा नास्ता चाहिँ खाइसकेको छौँ है त। अब चाहिँ जानुपर्ने हुन्छ माछा निकाल्नलाई। ल म चाहिँ यहाँ निस्किसकेँ। ल यहाँनिर ब्रदर तिम्रो कुन साइड हो?
म पनि जान्छु कि, म माथिपट्टि अलि उतादेखि माथि।
माथि यहाँदेखि। ल बुहारी नानी चाहिँ यहाँनिर खानापिना बनाउँदै बस्छिन्। हामी चाहिँ ल साथीहरू लागि है जाल निकाल्नलाई, जाल माछा निकाल्नलाई भन्नुपर्छ है त। जाल मात्रै भन्यो भने फेरि माछा नहुन सक्छ भरे। ल यहाँनिर यो भरि माछा बोकेर ल्याउनेवाला छौँ। यो ब्रदर अब अहिले आउँछ होला। अनि साथीहरू है हाम्रो बगान है यहाँ तल पनि। ल यो चाहिँ हामीले दाउराहरू बोकेर राखिया हो। अफ क्यामेरा हाम्रो यस्तो हार्डवर्क हुन्छ नि कुरै नगरौँ। यहाँ तलतिर रोड छ, टक्कै यो बगानहरू सब यो बगान देखिहाल्नु भयो हाम्रै हो। अनि यहाँदेखि पारी खोलासम्म नै छ, खोला यहाँदेखि डाँडा पारी रहेको छ। अनि ब्रदर चाहिँ यहाँदेखि सट्टै छिर्छ होला। यहाँ माथि हाम्रो भाड्डी। अनि ल ब्रदर यहाँदेखि सट्टै जान्छ, गएर उतापट्टि ठ्याक्कै यो डाँडादेखि पारिपट्टि जान्छ ब्रदर, उसले जाल बिछ्याएको छ त्यहाँनिर। ल म चाहिँ अब जान्छु तलपट्टि साथीहरू। ल बिस्तारै ढिलो नगरिकन जानुपर्ने हुन्छ यहाँबाट तल है त। ओहो ओहो लास्ट गाह्रो यार, डेन्जर। ओ भेरी डेन्जर एरिया साथीहरू, भेरी डेन्जर एरिया। ल लास्टै डेन्जर एरिया पार गरियो है त झर्ना त। अब ठ्याक्कै म चाहिँ यहाँ माथिदेखि आएको, त्यहाँ माथिदेखि अब यहाँदेखि सट्टै फेरि लास्टै चिप्लो यार। चिप्लोको त साथीहरू कुरै नगरौँ हौ, यस्तो चिप्लो छ। अब यहाँदेखि पार गरेर जानुपर्छ, यहाँदेखि सट्टै तल्लो एरियामा है त।
ल साथीहरू, दुईटा माछा एउटा जालमा, फर्स्ट जालमा साथीहरू मैले पारेँ दुईटा माछा है त। ल देख्न सक्नुहुन्छ है, जिउँदो जिउँदै फ्रेस फ्रेसै माछा छ। ल दुईटा माछा चाहिँ पार्न सफल भइयो है त। ल म यहाँनिर रहेको छु, फेरिबाट निकाल्नु पर्ने हुन्छ। मैले यो ठ्याक्कै यो झर्नाको पछाडिपट्टि निकालिसकेको छु है, यहाँनिर यो दामा। अनि अब चाहिँ म यो त्यहाँ त लाएको छुइनँ मैले, अब यहाँ ऊ त्यहाँ लाएको छु अनि यहाँ तल्लो तल्लो एरियामा लाएको छु। हेरौँ साथीहरू आज कति माछा तान्न सफल हुन्छु है। ल साथीहरू, अब यसलाई चाहिँ पोका पारेर लागेको तल। ल साथीहरू, माछा माछा छ यहाँ, माछा। ल ल ल साथीहरू, ल एउटा माछा त परेछ यार, सब खाइदिएछ। हेर्नु त केले खायो यस्तो, पुरा कराङै कराङ मात्र पारेछ। यो गङ्गटा या पानी मुसाले केले खाएको हो पक्कै पनि है त साथीहरू। ल यहाँको जाल त निकालिसक्यो जे जस्तो भए पनि। अब रहेको छ यहाँ परतिर अर्को जाल, अब त्यो जाल निकाल्छु है।
माछा दुईटा, ए दुईटा माछा है, दुईटा दुईटा। ल यो एरियाबाट दुईटा माछा पर्यो। जे जस्तो भए पनि चारवटा पाँचवटा माछा पार्न सफल भइयो। माछा लिएर जाने यो ट्याक्कै सुटमा लगाइदिने। चलो रे बाबा, चलो चलो। अहिले म त तल्लो स्टेपमा आइसकेँ, माछा बोकेर चार पाँचवटा मात्रै माछा पर्दैछ आज। Let's see guys, हेरौँ है। यहाँ माथिपट्टि पनि तानेको थिएँ, अब यहाँदेखि पारी जान्छु। यहाँ पारीपट्टि माछा पर्छ पर्दैन साथीहरू। र ठाउँ चाहिँ एकदम रिस्की छ, यस्तै रिस्की ठाउँमै अब सर्भाइभ गर्नुपर्ने हुन्छ भनौँ न, होइन? होइन साथीहरू, चढेर मरिन्छ होला। ल यहाँनिर छ जाल चाहिँ। अब यहाँनिर माछा पर्यो या परेन साथीहरू हेर्नुपर्ने हुन्छ। जाल चाहिँ यहाँ छ है त, ट्याक्कै यो एरियामा बिछ्याएको छु मैले। अब म यहाँनिर जाल निकाल्ने प्रयास गर्छु। निकालेर जाल भन्दा नि विशेष चाहिँ माछा हो है त साथीहरू, माछा। ल यसरी मैले यो टाङ्गा लाएर स्वाट्टै ताने है। के हो यार, ए एउटा त देखिरहेको छ यार माछा, ल परेको होला है। माथिदेखि तल्लो स्टेपमा आएँ है त। ल मैले यहाँ माछाको पोका राखेको छु। अब यहाँ चाहिँ के रहेछ त माछा? के रहेछ त माछा? यहाँ छ है त जाल। कता यार जालै भेटिँदैन। ल ओ माछा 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 माछा, ल ओ माछा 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 यार साथीहरू। ओहो ल ठुलै माछा पर्न सफल भइयो। ल साथीहरू ठुलै परेछ यार यहाँ। ओहो ल हेर्नु त, ल यो त ठुलै हो यार, आजको चाहिँ ठुलो माछा यही हो है। माछा अरू मैले प्याक गरिसकेँ, फेरि यो प्याक गर्छु है। देखिहाल्नुभयो साथीहरू। अब चाहिँ होइन हौ साथीहरू, एउटा तल्लो स्टेपमा जाल छ, त्यो जाल उठाउँछु। म चाहिँ अहिले खोलादेखि माथि रोड हाम्रो बगान साइडमा आइसकेको छु भन्नुपर्छ है त। ल म चाहिँ यहाँ तल तल तलपट्टिदेखि आएको, यहाँ माथितिर चाहिँ जाल लगाइएन, ब्रदरले चाहिँ यहाँदेखि माथिपट्टि कता लायो होला जाल, देखिहाल्नु भयो है त खोला। ए यो रोड, अनि यहाँनिर कहिलेकाहीँ गाडीहरू हाइड्रोको कुद्छ, खासै कुद्दैन। यो सरकारी रोड पनि होइन, यो प्राइभेट रोडै भनौँ न, यो त हाइड्रोको रोड हो, सरकारी रोड चाहिँ होइन साथीहरू। अनि मेरो हातमा यो देख्दै हुनुहुन्छ होला, के होला के हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मेरो स्ट्यान्ड हो साथीहरू, यो मेरो क्यामेराम्यान हो है। यहाँ चाहिँ ट्याक्कै फोन अल्झाएर चाहिँ म सट्ट राखिराख्छु, अनि म माछा निकाल्न जान्छु है त। अनि कसैले अब यसो गिफ्ट पठाइदिन चाहनुहुन्छ भने दह्रो खालको यसो गिफ्ट पठाइदिनु होला भन्न चाहन्छु भन्दै तपाईँहरूलाई हल्का मजाक गरेँ है त। आफै युट्युबको इन्कमले किन्ने हो पछि। त्यही हो साथीहरू, यो हाम्रो सब बगानहरू यो ऊ तलसम्म हो, अनि यहाँ माथिपट्टि माथि भाटीसम्मै पर्छ। त्यो बिस्तारै लाग्यो माथि है त।
बहुत गलियो। के छ हो घरपेटी बाह्र आमा, कति माछा पर्यो?
माछा पर्नु त मर्नु।
डाँटे यार, यसले मलाई जहिले चकमा हान्छ, थाहा हुन्न मलाई।
पाँचवटा। पाँचवटा जालमा पाँचवटा माछा।
कतिवटा?
पाँचवटा, 1 2 3 4 5।
लु पाँचवटा त ल्याएछ।
पाँचवटै जाल हो नि त।
ल ठिक छ।
देश जालले न्याय पायो।
हो
कति पार्नुभयो?
मेरो पनि त्यस्तै त्यस्तै होला। ल बुहारीले निकाल्नु ल, भोट्याइदिनु त।
म त निकाल्नुमा त एक्सपर्ट हो नि।
कति जति होला त?
एक्सपर्ट भोटिया निकाल्नु।
Any guesses?
म त गेस गर्न सक्दिनँ,
12, 15, 10 देखि माथि नै छ होला सायद।
मलाई थाहा छैन।
ला यो माछा चरो पनि बिर्सेछु यार।
किन यो
माछा चरो हो यो, यो सेफ्टी तरिकाले राख्नुपर्छ।
ए
कतिवटा होला लगभग? मलाई नि यति चाहिँ छैन कि मलाई गन्दै गनिनँ क्या मैले।
10 क्रस झन्डै
यहाँ हेर्नु न।
कस्तै 8-10वटा त्यस्तै त्यस्तै होला।
खाइदियो त्यो त गङ्गटाले।
र कुनै माछा यस्तो खाइसकेको थियो। ल फाइनली आइसक्यो। अब चाहिँ हामी माछा केलाइ कुलाइ गर्छौँ। खाना त पाएको है, अब चाहिँ माछा केलाउँछौँ अनि चाहिँ पकाएर खान्छौँ है त। फाइनली हामीले चाहिँ माछा केलाइसक्यौँ। माछा कतिवटा रहेछ आज?
ए गनेकै पो छैन नि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
गनिएको छैन? ल अब गन्दैछ त यहाँनिर चाहिँ कतिवटा चाहिँ रहेछ त माछा?
हँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
13 त्यो
हँ?
14।
भएकोसँग छ।
9वटा तपाईँ ल्याउनु रहेछ।
त्यस्तै होला सायद।
मैले 10वटा गनिरहेको थिएँ अघि।
ल 14वटा नि त टोटल।
14वटा रहेछ।
ए यसको बिउ निकालेर फाल्ने कि ऊ निकालेर फालेर मात्रै उन्ने होला होइन?
ल 14वटा माछा चाहिँ हामीले ल्याउन सफल भइएछ दुईजनाले।
भरे।
भरे अन्तिममा अब चाहिँ त्यो खाने खानेहरू चट चुट काटौँ न फर्स्ट अफ अल। ल फाइनली माछा चाहिँ केलाइसक्यो। लास्ट बिराम भएर तनाव छ साथीहरू। मैले किन बेरेको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ गलबन्दी बेर्नुको रिजन भनेको चाहिँ लास्ट बिरामी छौँ नि त, त्यो भएर है त। के भएछ दुईजना?
के भन्छ नि यता केटाकेटी हेर्नु।
ए ल माछा कटिङ है त।
गलबन्दी बेर्नुको रिजन चाहिँ उहाँको नाटकको स्टाइलिस देखाउँदै उठ्नुहुन्छ।
यसो फेसमा पनि देखाउनु पर्यो नि त होइन, खोला नालामा त्यो नि माछाहरूलाई साथीहरू। ल यहाँनिर चाहिँ हाम्रो सब्जीको लागि यति हामी तिनजनाले खानेवाला छौँ आज। अनि यहाँनिर चाहिँ बुहारीले चाहिँ उन्दैछ माछा है, चारा चाहिँ हामी सुकाएर राख्छौँ, या बुवा मम्मीको लागि हुन्छ या नभए हामी बेलुकी खान्छौँ है त यो माछा चाहिँ। ल यहाँ उन्नु है त, ल उसले उन्छिन्, म चाहिँ यो माछा लिएर यो किचनमा गएँ।
धुनु पर्दैन बाबा,
यहीँ के सब्जी मै पकाइदिन्छु?
पानी हाल्नु। लु तपाईँ नै पकाइदिनु चिर्के।
होटल एक्सपिरियन्स मान्छेले पकाउन।
ओके डन, अब सब्जी पकाउनेवाला छु। यस्तो दामी यस्तो मिठो पकाउँछु साथीहरू, जिब्रोमा नझुन्डिने टाइपको।
ए
यहाँनिर कराई छ,
लु कराईहरू टलक्क ल्याउनु अनि पकाउनु थालिहाल्नुपर्छ अब।
ल सब्जी पकाइदिन्छु ल।
ल माछा उन्यौ, कस्तो लाग्यो उनेर?
राम्रो कस्तो हुने त्यो चाहिँ भन्नु न।
दामी, हेर्दा त दामी नै छ। ओ ठुलो ठुलोहरू पो उनिएको जस्तो देखियो त नि।
माछा उन्नु जान्ने रहेछु म।
सबै कुरामा पर्फेक्ट। फर्स्ट टाइम मऱ्यो हुन चाहिँ, तर पनि मजाले जानेको छ है।
हामीसँग लसुन हुनुहुन्छ कि हुनुहुन्न?
लसुन त थिएन, सक्यो।
लसुन त एउटा त थियो अस्ति नै।
सक्नुभयो।
मसला लगाइसक्यो, अब चाहिँ लाउन बाँकी माछा है। माछा लाउनलाई चाहिँ म तयारी गर्दैछु। अनि अब डाडु यहाँ छ, यहाँनिर बहिनीले, बहिनी बुहारी, अब बहिनी नै भन्न जान्छ होइन, बहिनी पनि भन्छु बुहारी पनि भन्छु। बुहारी नानीले यहाँनिर मजासँगले माछा उनीहरू सुकाइदिइसकेका छिन्। अनि यहाँनिर माछा, अब माछा चाहिँ दामी तरिकाले यहाँ पकाउनेवाला छौँ। ओके
ओके ल। ओइ
कुकिङ स्किल हो क्या यस्तो दामी। फेरि हामी पहिलादेखि बानी भएर साथीहरू होइन, यो जुन चाहिँ हुन्छ नि तेलमा आगो नसल्काइ त सब्जी नै मिठो भए जस्तो लाग्दैन क्या।
सब्जी पकाएको जस्तै लाग्दैन।
त्यही भएर
पहिले झन् पहिले पहिलेको क्याम्पिङ भिडियोहरूमा नि राति यत्रो बाल्थ्यौँ।
राति है त्यो पनि पाहा माछा यस्तो बबल हुन्छ। अनि हाम्रो जुन चाहिँ यो मेरो च्यानलमा पनि छ होला, अनि village boy Sunil YouTube channel गएर चेक गर्नु होला है। अनि मैले चाहिँ पहिला अर्को च्यानल चलाइराखेको हुन्थेँ, त्यहाँ चाहिँ छ होला सायद त्यो भिडियोहरू मेरो, तर त्यो च्यानल त अब अहिले मसँग छैन। त्यो भएको हुनाले अब यहाँको भिडियोहरू पनि चेक गर्दै गर्नु होला। अनि भिलेज बोय सुनिल युट्युब च्यानलमा गएर चेक गर्नु होला, त्यहाँ त हामी यस्तो यस्तो गुफातिर डेन्जर एरियातिर सर्भाइभ गरेको भिडियोहरू रहेको छ, जानु होला, चेक गर्नु होला, हेरिदिनु होला है त। ल अब चाहिँ सब्जी पकाउने।
पुरानो पुरानो भिडियोहरूमा। अब यहाँ पकाइन्छ, बेलैमा पकाएर खानुपर्छ।
वाउ, दामी उम्लिरहेछ है त माछाको सुप साथीहरू, देख्न सक्नुहुन्छ यस्तो दामी भएको छ। अनि माछा यहाँ माथि सुकिरहेको माछा चाहिँ हामीले यहाँ तल सारेको छौँ, किनकि आगो नजिक चाहिँ यस्तो दामी सुक्छ नि त, त्यो भएर हो साथीहरू है। हाम्रो वासस्थान यहाँ देखिहाल्नु भयो। यो दाउरा अब मिलाएर राख्ने कि खाना खाइसकेर होला नि। ल अब घाम कहाँ पुगेछ त यार, हेरौँ त ल। घाम चाहिँ यहाँ माथि पुगिरहेछ अनि पुरा चराचुरुङ्गी उडिरहेछ। बिहान यस्तो दामी मौसम खुलिरहेको थियो भने अहिले चाहिँ फेरिबाट पानी पर्ला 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 गर्छ त यार, के खालको मौसम हो त। ल अब चाहिँ सब्जी लगभग पाकिसक्यो त, दुईजना के गर्ने त, खाइदिने?
निकालौँ ल, खाइहाल्नुपर्छ।
ल माम पनि खाइहालौँ है। अहिले फेरि
शुभ कार्यमा ढिलो गर्नु हुँदैन। सब्जी निकाल्नु
घरदेखि आउनुहुन्छ फेरि मानिसहरू, उहाँहरूले फेरि होइन त
हुन्छ।
गाह्रो छ नि। ल सब्जी नि ब्रदरले उत्तारिसक्यो, अब चाहिँ हामी यहाँनिर खाना खान्छौँ।
तेरिका कस्तो मिठो गनायो यार, मिठो बास्ना आयो, गनायो त भन्नु हुँदैन।
कस्तो छ, ठिक छ? ठिक होला।
लु हाम्रो कान्छी बुहारीजी, कस्तो भएछ टेस्ट?
एकदम मिठो,
मिठो
हाइएस्ट मिठो, सबैभन्दा मिठो, सबैभन्दा उत्कृष्ट।
मन पर्यो?
कसले पकाएको हो त?
दामी छ नि।
मैले हो, मैले भन्नु।
मिठो भएपछि चाहिँ त्यस्तो।
म नमिठोमा पनि मेरै नाम लिन्छु भन्ने।
अनि हाम्रो मेन सिकारीजी, उहाँले नै धेरै माछा पार्नुभएको।
खाँदैछु म यहाँनिर माछा।
वेट दामी।
कति 9वटा कि 8वटा थियो नि?
9वटा ल्याउनु भएको थियो तपाईँले।
कुकम्यान पनि उहाँ नि हो, मैले त्यो बित्थाको मेरो नाम लिइदिएको है फेरि।
झेली गर्छ नि त कोही कोही मान्छेहरूले यहाँतिर, सबैले नै भनौँ न, यताउति मिलेर।
हामी सबैले पकायो हो यसो, कहिले कसैले काटो, कसैले के गर्यो, कसैले आगो जोडो होइन, सबै नै हामी मिलेर पकायो। जे पनि ठिकै छ।
होइन दामी पो लाग्यो मलाई त आजको त। रिभ्यू दिनु पर्दाखेरि चाहिँ स्टारहरू दिनु पऱ्यो भने 3मा 3 स्टार।
माछाको लेग पिस त हुँदैन अब, यो
माछाको ज्यान पाहाको चाहिँ लेग पिस पाहाकैले खानुपर्ने अब फेरि।
पाहा अब छिटै हन्टिङ गर्नु जानुपर्छ भने। टेस्टी छ है। अब ब्रदरले फेरि टेस्ट गर्छ।
म त म नै हो नि,
ल अहिले पनि खानु त खाइयो है, फेरि दामी लाग्यो अरे उसलाई चाहिँ।
तर मलाई दामी लाग्यो क्या आजको, उत्कृष्ट टेस्ट। धेरै पछि माछा खाएको जस्तो दामी लाग्यो क्या।
मसलाले।
तर हिजोसम्मै खाएकै हो खानु त, तर पनि आजको अलिकति टेस्टमा डिफ्रेन्ट, केही नयाँ छ।
अलिक छुट्टै टेस्ट।
केही मिठोपन।
आज लसुन मिसेको छ, पर्काउने मसला होइन, अनि अर्को मसला, अब त्यो मसलाको नाम त नतोकौँ, त्यो खाने रहेछ।
फिस मसला पनि हुन्छ अरे क्या, त्यो अलिक पछि हामी खोज्छौँ, खोजेर भेट्टायौँ भने ल्याउँछौँ। तर हाम्रो बजारतिर पनि खासै भेटिँदैन। तर माछा चाहिँ दामी हो क्या आज।
फाइनली साथीहरू माम खाइसक्यो है हामीले। ल यहाँनिर हाम्रो ब्रदर सिस्टर दुईजनाले पनि खाइसक्यो। अहिले चाहिँ ल दाउरा ब्रदरले चाहिँ यहाँ मिलाइरहेको छ। ल हाम्रो कामकाज चाहिँ यस्तै रहेको छ भन्नुपर्छ। ल अनि अब चाहिँ हामी अलैँची बगानतिरको काममा जानुपर्ने हुन्छ। अनि अब अलैँची बगानमा काम गरेको चाहिँ देखाउन सकिँदैन, किन भन्नुहुन्छ भने चाहिँ मौसमको खराबीले गर्दाखेरि प्यानलदेखि पनि फोनहरू अनि पावर ब्याङ्कहरू चार्जै छैन क्या। त्यो भएको हुनाले लास्ट टेन्सन छ भन्नुपर्छ। भिडियो पनि रेगुलर अब त्यही हो, गर्न सकिरहेको छैन। मैले एकैचोटि हिजो जाल लगाएको थिएँ, त्यो जाल चाहिँ अहिले उठाएर आएर अनि माछा साछा ल्याएर पकाइतुराइ गरेर खाइयो। हामी तिनजनाको भिडियो भनौँ न है, हामी तिनजनाको सर्भाइभल कुकिङ रहेको थियो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछ। Thank you so much for watching video. Tata, bye bye everyone.